नेपालमा बसेर कर सहयोगीको रूपमा काम गर्न चाहनुहुन्छ भने हामीले यो छैठौं भिडियो तपाईहरुको लागि ल्याइसकेका छौं। यसभन्दा अगाडिका पाँचवटा भाग भने तपाईहरुले हेर्नुपर्ने हुन्छ, जसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिनेछु र माथि आई आइकनमा पनि विभिन्न समयमा तपाईहरुले ती भिडियो क्लिप्सका लिंकहरू पनि पाउनुहुनेछ। त्यहाँ क्लिक गरेर पनि अघिल्ला भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यो प्लेलिस्टमा तपाईहरुले चाहिँ सम्पूर्ण भिडियोहरू हेर्नुपर्ने हुन्छ। कर सहयोगीको रूपमा नेपालमा एकदमै राम्रो अवसर रहेको छ। मैले जहाँसम्म मेरो अनुभवले के बुझेको छ भने अझै पनि नेपालमा तपाईँ यदि करसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ, अनलाइन गर्न सक्नुहुन्छ, अलिअलि फाइनेन्सियल रिपोर्टिङहरू गर्न सक्नुहुन्छ, फाइनेन्सियल स्टेटमेन्ट बुझ्नुहुन्छ र त्यसलाई चाहिँ अनलाइन इन्ट्री गर्न सक्नुहुन्छ, क्लाइन्टलाई अलिकति त्यो फाइनेन्सियल स्टेटमेन्टको विषयमा जानकारी दिन सक्नुहुन्छ भने अवश्य पनि यसमा राम्रो अवसर रहेको छ। कर सहयोगी भएर काम गर्न कुनै जिज्ञासाहरू, केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। मैले आफ्नो समय निकालेर जसरी भए पनि तपाईँलाई रिप्लाई गर्ने नै छु। अलिकति मङ्सिर र पुस मसान्त भएकोका कारणले गर्दा काममा एकदमै बिजी भएको हुनाले मैले भिडियोहरू अपलोड गर्न पाइराखेको थिएन, तर पनि आज अलिकति समय मिलेको हुनाले यो समयलाई सदुपयोग गर्दै नयाँ भिडियो ल्याउन गइराखेको छु। आउनुहोस्, यो कर सहयोगी बन्ने छैठौँ नम्बरको भिडियो हामीले सुरु गरौँ। साथीहरू, हामी कम्प्युटर स्क्रिनतर्फ आइसकेका छौँ। हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउन गइराखेका छौँ, त्यो कुराहरूलाई सिक्दैछौँ। फाइनेन्सियल स्टेटमेन्ट भनेको वासलात, जसलाई कि ब्यालेन्स सिट भन्ने गरिन्छ, अर्को अर्थमा यसलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्ने गरिन्छ। यस्तै गरेर प्रफिट एन्ड लस, जसलाई स्टेटमेन्ट अफ इन्कम पनि भन्ने गरिन्छ, क्यास फ्लो स्टेटमेन्ट, जसलाई स्टेटमेन्ट अफ क्यास फ्लो पनि भन्ने गरिन्छ, चेन्ज अफ इक्विटी लगायत विभिन्न अनुसूचीहरूलाई चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेर बुझ्ने गर्छौँ। कर सहयोगीमा फाइनेन्सियल स्टेटमेन्ट बनाउने बुझ्ने कुरा एकदमै महत्त्वपूर्ण रहन्छ। मैले यो एउटा फाइलको माध्यमबाट तपाईँहरूलाई प्र्याक्टिकली नै फाइनेन्सियल स्टेटमेन्ट कसरी तयार गर्ने त्यो विषयमा जानकारी दिइरहेको छु। यसै क्रममा जति पनि यो कालो लगाएको सिटहरू छ, यो सबै हामीले अध्ययन गरिसकेका छौँ। यो के कसरी बनाइन्छ हामीले सबै कुराहरू यसभन्दा अगाडिका भिडियोहरूमा स्टडी गरिसकेका छौँ। तपाईँहरूले पनि यो यदि फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने र कर सहयोगी बन्न चाहनुहुन्छ भने यसभन्दा अगाडिका जुन भिडियोहरू छन्, पाँचवटा भिडियो जुन रहेका छन्, त्यो सम्पूर्ण भिडियोहरू तपाईँले सुरुदेखि नै हेर्नुपर्ने हुन्छ। हामी आजको भिडियोमा यो सेड्युल नम्बर 6, 7, 8, 9, 10, 11 र 1, 2, 3, 4, 5 यो दुईवटा सिट हामीले मा 11वटा सेड्युलहरू नोट्सहरू कभर गर्नेछौँ। हामीले यो एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाइराखेका छौँ। यसमा भएका फिगरहरू कसरी ड्राइभ भएका छन् त्यो विषयमा म तपाईँलाई यहाँनिर जानकारी दिँदैछु। तपाईँहरूले पनि यस्तै क्लाइन्टको केसहरूमा फाइनेन्सियल स्टेटमेन्टमा यिनी अङ्कहरूलाई यही तरिकाले राख्नुहोला। यसै क्रममा हामी प्रोभिजन भन्ने सिटमा आएका छौँ, जुन कि पोइन्ट 11 नोट्समा यहाँनिर दुईवटा फाइनेन्सियल इयर देखाएको छ, 80-81 र 79-80। नझुकिनु होला तपाईँहरू। अहिले बनिराखेका फाइनेन्सियल स्टेटमेन्टहरू छन् त्यसमा चाहिँ 81-82 र 80-81को डाटा राख्नुपर्ने हुन्छ। यो भनेको करेन्ट इयर फिगर र प्रिभियस इयर फिगर हो। यसमा इन्कम ट्याक्स पेबल भन्ने जुन अमाउन्ट छ, यो अमाउन्ट चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टबाट ल्याएर राख्नुपर्ने हुन्छ। प्रफिट एन्ड लस अकाउन्टमा यो तलपट्टि जुन इन्कम ट्याक्स एक्सपेन्सेस देख्नुहुन्छ 5,161 रुपियाँ 97 पैसा, यो रकमलाई हामीले यहाँनिर फर्मुलाबाट ल्याउँछौँ। यही रकमलाई हामीले यहाँबाट पनि क्यालकुलेसन गरेका छौँ सेड्युल नम्बर 3.19बाट। यो तपाईँले अघिल्लो भिडियोबाट मलाई लाग्छ तपाईँलाई थाहा भइसकेको छ। यो क्लाइन्टको आम्दानी 6 लाखभन्दा बढी भएको हुनाले 6 लाखसम्म निल जिरो रेटमा ट्याक्स लाग्यो, कर लागेन। 6देखि माथि 8 लाखसम्म चाहिँ फेरि 10%ले कर लागेको हुनाले 5,161 रुपियाँ 97 पैसा हुन गएको। हामी त्यो इन्कम ट्याक्स पेबल अमाउन्टलाई यहाँनिर फर्मुलाबाट सिट नम्बर 19बाट ल्याउँछौँ। इक्वल टु राखेर अनि त्यो सिटमा गएर क्लिक गऱ्यौँ भने हामीले चाहिँ यो अङ्कलाई यहाँनिर राख्न सक्छौँ। TDS payable on house rent भनेर भनेको छ। यो हाउस रेन्टको यहाँनिर शीर्षक नम्बर दिएको छ। कुन शीर्षकमा कर बुझाउने त भन्दा यिनी शीर्षक नम्बरहरूमा कर बुझाउनु पर्ने हुन्छ। भौचर भर्दाखेरि यो नम्बरहरू राख्नुपर्ने भएको हुनाले मैले क्लाइन्टलाई सजिलो होस् भनेर पछाडिपट्टि शीर्षक नम्बर पनि राखिदिएको छु। हाउस रेन्ट भनेको भाडामा कुनै सामान उपयोग गरिएछ, घर उपयोग गरिएछ भने, गोदाम उपयोग गरिएछ भने तिरेको भाडामा 10%ले कर लाग्ने गर्दछ। यसलाई हामीले पनि इक्वल टु थिचेर जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा कहीँ रेन्ट एक्सपेन्सेस भनेर छ भने त्यसलाई हामीले तानेर, रेन्ट एक्सपेन्सेसलाई तानेर, यो क्लाइन्टको केसमा छैन, यो तानेर इन्टु 10% गर्नुपर्ने हुन्छ, जसले 0.10 गरे पनि हुन्छ। त्यो गर्नुभयो भने डाइरेक्ट यहाँनिर फिगर आउने थियो। तर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा उसको हाउस रेन्ट रिलेटेड कस्ट नभएको हुनाले, खर्च नभएको हुनाले यो फर्म उसले आफ्नो घरमै अपरेट गरेको हुनाले भाडा खर्च नभएको हो, त्यसैले यसमा कर तिर्नु परेन। यस्तै गरेर स्यालेरी एन्ड वेजेस भनेर भनेको छ। यसको लागि पनि फर्मुला इक्वल टु थिच्ने, ब्राकेट थिच्ने, सेड्युल नम्बर 15मा हेर्ने, लेबर छ, लेबरमा क्लिक गर्ने, प्लस गर्ने अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा रहेको 60,000मा क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टु गर्ने, 0.01 गरेर इन्टर थिच्नुभयो भने यहाँ उसले वेजेसमा लाग्ने टिडिएसको पैसा यहाँ आउने भयो। तर अहिले बुझाउँदाखेरि यो पैसामा चाहिँ जरिमाना फीहरू पनि लाग्ने गर्छ, त्यसको क्यालकुलेसन पनि हामीले सिक्नेछौँ। यस्तै गरेर अडिट फी, अडिट फीमा 1.5% यदि अडिट फर्म भ्याटमा दर्ता छ भने 1.5%ले टिडिएस लाग्ने गर्दछ। हामी फेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको सेड्युलमा जान्छौँ र त्यो तलब सरी अडिट फीमा क्लिक गरेर इन्टु गर्छौँ, 0.015 गरेपछि हामीले यहाँनिर अडिट फीमा लाग्ने टिडिएसहरू निकाल्छौँ। यसरी 3.11 नम्बर चाहिँ प्रोभिजनको सेड्युल हामीले तयार पार्छौँ। यस्तै गरेर others payable, trade and others पेबलमा उसको चाहिँ पार्टी कन्फर्मेसनबाट कति पेबल निस्केको छ त्यो फिगरलाई यहाँ राख्न सकिन्छ र उसको ओभरअल पेबल कति छ सबै कुराहरूलाई यहाँनिर राख्ने। यो पार्टीको केसमा 3,97,000 मात्र रहेछ। एडभान्स प्रोप्राइटर्सले एडभान्स यदि केही फर्ममा लगाएको छ, फर्ममा उसले एडिसनल इन्भेस्टमेन्ट गरेको छ भने त्यस्तो केसमा यहाँ राख्नुपर्ने हुन्छ। र अडिट फी पेबलमा चाहिँ हामीले जुन अडिट फी छ यसलाई हामी के गऱ्यौँ त इक्वल टु गऱ्यौँ। इक्वल टु गरिसकेपछि सेड्युल 16मा गयौँ, अडिट फीमा क्लिक गऱ्यौँ, माइनस गऱ्यौँ अनि यो प्रोभिजनमा जुन क्यालकुलेसन गरेको अडिट फी ट्याक्स छ यसमा क्लिक गरेर इन्टर गरिसकेपछि यहाँनिर अडिट फी अडिटरलाई पेमेन्ट गर्नुपर्ने बाँकी फीलाई पेबलमा यहाँ देखायौँ। यसरी सेड्युल नम्बर 3.10 पनि तयार भयो। अब लोन एन्ड बोरोइङमा हामी जान्छौँ। पार्टीको कुनै पनि लोन छ, उसको ओभरड्राफ्ट लोन छ, डिमान्ड लोन छ, कुनै पनि प्रकारको लोनहरू छन् भने त्यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यस पार्टीको केसमा कुनै पनि लोनहरू नभएको हुनाले हामीले यहाँनिर ब्ल्याङ्क राखेका छौँ। यस्तै गरेर रिजर्भ एन्ड सरप्लस 3.8 नम्बरको सेड्युलमा हामीले प्रफिट अफ लास्ट इयर पहिला जुन चाहिँ गत वर्षको प्रफिट छ त्यसलाई यहाँनिर ल्यायौँ फर्मुलाबाट। अनि यो वर्षको प्रफिट जुन छ आफ्टर ट्याक्स प्रफिट जुन आएको छ प्रफिट एन्ड लस अकाउन्टमा यहाँनिर जुन देख्न सक्नुहुन्छ प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स घटिसकेपछि प्रफिट आफ्टर ट्याक्स जुन आएको छ प्रफिट आफ्टर ट्याक्सको फिगरलाई हामीले यहाँनिर राख्यौँ। र विड्रल प्रोप्राइटरले कुनै पनि विड्रल गरेको छ भने यसलाई हामीले यहाँनिर राख्थ्यौँ र विड्रललाई घटाएर माथिको दुईवटालाई जोडेर विड्रललाई घटाएर हामीले यहाँनिर फिगर ड्राइभ गरेका छौँ। अब रजिस्टर्ड क्यापिटलमा हामी जान्छौँ 3.7 नम्बरको सेड्युलमा। यसमा 60 लाख उसको दर्ता पुँजी रहेको छ। यो फर्म घरेलुमा दर्ता भएर सञ्चालित फर्म रहेछ। घरेलुमा उसको पुँजी उसले लगाएको इन्भेस्टमेन्ट कति छ त भन्दा 60 लाख रुपियाँ उसले लगाएको छ। त्यसले उसको रजिस्टर्ड क्यापिटल 60 लाख हामीले यहाँ राख्यौँ। यदि यो कम्पनीको केस हुन्थ्यो भने कम्पनीमा authorise capital, issued capital, paid up capital गरेर तिनवटा किसिमको क्यापिटल हुने गर्थे। हामीले सो चाहिँ अथोराइज क्यापिटल, इस्युड क्यापिटललाई दुइटैलाई गर्थ्यौँ, तर चाहिँ पेड अप क्यापिटललाई हामीले टोटल सममा चाहिँ लिन्थ्यौँ। यहाँनिर रजिस्टर्ड क्यापिटललाई हामीले अनुसूची 3.7मा राखेका छौँ। त्यस्तै गरेर 3.6 पनि एकदम सजिलो सेड्युल छ। ब्यालेन्स एट ब्याङ्क, ब्याङ्कमा कुनै ब्यालेन्स छ भने त्यसलाई यहाँ राख्न सकिन्छ र ब्याङ्कमा ब्यालेन्स छैन र उसँग क्यास असार मसान्तको इन्डमा रहेको क्यास ब्यालेन्सलाई यो क्यास इन ह्यान्डमा राख्नुपर्ने हुन्छ। यसरी अनुसूची नोट्स 3.6 पनि तयार गर्न सकियो। अब हामी जान्छौँ अर्को सिटमा 1 2 3 4 5 नम्बर सिटमा। यसमा हामीले एडभान्सको फिगर तयार पार्दाखेरि यो अलिकति टेक्निकल कुरा चाहिँ छ। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने एडभान्स ट्याक्स टिओसी क्यालकुलेसन गर्दाखेरि ट्रान्सफर अफ क्रेडिट, टिओसी भनेको transfer of credit, last year उसको मिलान गर्न बाँकी जुन कर छ, उसले जुन बढी कर तिरेको छ क्लाइन्टले, त्यो बढी कर तिरेको जति अमाउन्ट छ त्यो अमाउन्टलाई यहाँनिर तानेको छ, ट्रान्सफर अफ क्रेडिट भनेर यहाँनिर राखेको छ। यसको क्यालकुलेसन गर्नको लागि कहीँ जानु पर्दैन, तपाईँले लास्ट इयरको डे 3 हेर्नु होला। डे 3मा उसले तिरेको करको विवरण हेर्नु होला, टोटल कर कति तिरेको छ र माइनस गर्नु होला उसले तिर्नुपर्ने कर, कर गणना गर्ने भन्नेमा जुन तिरेको कर छ त्यो माइनस गरिसकेपछि जुन ब्यालेन्स देखिन्छ त्यो ब्यालेन्स नै ट्रान्सफर अफ क्रेडिट हुन्छ। यो फर्मको केसमा हेरौँ है त यहाँ डे 3 छ कि छैन। 79-80को डे 3 मसँग रहेछ, म यसैबाट तपाईँहरूलाई इक्जाम्पल देखाउँछु। यहाँले तपाईँहरूले हेर्न सक्नुहुन्छ 79-80 आर्थिक वर्षमा यो करदाताले टोटल 6,41,441 रुपियाँ 39 पैसा कर तिरेको रहेछ र उसले तिर्नुपर्ने कर कति रहेछ त? त्यसको लागि हामीले अनुसूची 1 हेर्छौँ। अनुसूची 1मा यो करदाताले तिर्नुपर्ने कर चाहिँ फेरि जम्मा 2,17,925 रुपियाँ रहेछ। त्यसैले हामीले जुन बढी तिरेको कर छ 6,41,441 माइनस 2,17,925 रुपियाँ 98 पैसा, यो पैसालाई हामीले ट्रान्सफर अफ क्रेडिट टिओसीमा तान्ने गर्छौँ। यहाँनिर जुन 4,23,515 रुपियाँ अघिल्लो वर्ष तानेको थियो 79-80मा, त्यो यही तरिकाले यही मेथड क्यालकुलेट गरेर राखेको थियो। 80-81मा पनि त्यही मेथड युज गरेर ट्रान्सफर अफ क्रेडिटलाई राखेको छ। र यो वर्षको एडभान्स ट्याक्स this year भनेर भनेको छ। यो वर्ष तिरेको करलाई चाहिँ फेरि एडभान्स ट्याक्स this इयरमा राख्नुपर्ने हुन्छ। अब यो एडभान्स ट्याक्स this year कसरी निकाल्ने? क्लाइन्टसँग उसले तिरेका सबै भौचरहरू नहुन पनि सक्छ, त्यसैले हामीले यो आइआरडीको सिस्टममै गएर चाहिँ उसले तिरेको करको डिटेल हामीले यहाँबाट निकाल्छौँ। त्यसको लागि सजिलो मेथड छ। पहिला हामीले क्लाइन्टको युजर आइडी पासवर्ड राखेर लगइन गर्छौँ। लगइन गरिसकेपछि यहाँनिर तपाईँले प्रिपरेसन अफ एनेक्स 10 देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हामीलाई 81-82को, यो केसमा 80-81कै हेरौँ हामी, जुन आर्थिक वर्ष तपाईँलाई चाहिन्छ त्यो आर्थिक वर्ष सेलेक्सन गरेर सर्च गर्नुपर्ने हुन्छ। अग्रिम कर जति छ एडभान्स ट्याक्स, त्यसको टोटल यहाँनिर टोटल क्रेडिट भन्ने ठाउँमा देखाउँछ। यो फिगरलाई हामी फाइनेन्सियल स्टेटमेन्टमा एडभान्स ट्याक्स this year भनेर तान्ने गर्छौँ। यस्तै गरेर क्लोजिङ स्टकको जुन फिगर छ यो अटोमेटिकल्ली फर्मुलाबाटै आएको छ। हामीले यहाँनिर जुन क्यालकुलेसन गरेका छौँ क्लोजिङ स्टक, यो क्लोजिङ स्टकलाई हामीले यहाँनिर सिधै फर्मुलाबाट तानेका छौँ। र मेटेरियलहरू केही पनि छैन। त्यही गरेर अनुसूची 3.3मा रिसिभेबलहरू, उसको चाहिँ टोटल रिसिभेबल कति छ वर्षभरिको रिसिभेबल, त्यो रिसिभेबलको फिगरलाई हामीले यहाँनिर राख्छौँ। यो पनि पार्टी कन्फर्मेसन भइसकेपछि पनि यसलाई कन्फर्म गर्न सकिन्छ र क्लाइन्टले दिएको डाटाको बेसमा चाहिँ हामीले टोटल रिसिभेबलको फिगरलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यो फर्मको कुनै पनि रिसिभेबल नभएको हुनाले गर्दाखेरि टोटल रिसिभेबल चाहिँ भ्याट क्रेडिट मात्रै यहाँनिर रहेको छ। असार मसान्तको जुन भ्याट रिटर्न हुन्छ त्यो रिटर्नमा देखिने क्रेडिटलाई हामीले भ्याट क्रेडिट भनेर यहाँनिर राखेका छौँ। जस्तो भ्याट स्टेटमेन्ट तयार गर्दाखेरि लास्टमा जुन क्रेडिट रहेको छ 44,131, यो क्रेडिटलाई हामीले अनुसूची 3.3मा भ्याट क्रेडिटतर्फ तानेका छौँ। त्यही गरेर इन्भेस्टमेन्ट, त्यो फर्मले कुनै पनि इन्भेस्टमेन्ट गरेको छ सेयरमा अथवा अरू इन्भेस्टमेन्ट गरेको छ भने त्यसको डिटेल हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यो फर्मको केसमा कुनै पनि त्यस प्रकारको इन्भेस्टमेन्ट नभएको हुनाले हामीले यहाँनिर केही पनि राखेका छैनौँ। धेरैजसो केसमा इन्भेस्टमेन्ट लगभग लगभग सानसानो फर्महरूमा हुँदैन पनि, यो जिरो जिरो नै हुन्छ। यस्तै गरेर महत्त्वपूर्ण त्यसपछिको सेड्युल भनेको नोट्स भनेको 3.1 हो, जुन कि डिप्रिसिएसन चार्ट हो। यसमा हामीले फर्स्ट रोमा एसेट्सहरूलाई डिभाइड गरेका छौँ, land and building, office equipment, vehicle, plant and machinery र टोटल गरेर। र अघिल्लो वर्षको ब्यालेन्स जुन एसेट्समा डिप्रिसिएसन गरिसकेपछि ब्यालेन्स छ त्यो ब्यालेन्सलाई पहिला यहाँनिर राख्छौँ। यो वर्षभरिमा गरेका खरिदहरूलाई हामीले विभिन्न महिनामा र विभिन्न क्याटेगोरीमा महिना अनुसार त्यो रोहरू फिल गर्छौँ। यो फर्मले यस वर्षमा कुनै किसिमको एसेट्सहरू पर्चेस गरेको छैन। मानिलिनुहोस् यदि माघदेखि चैत्रमा कुनै कम्प्युटर इक्विपमेन्टहरू खरिद हुन्थ्यो भने हामीले यहाँनिर फिल गर्थ्यौँ। मान्नुहोस् 1 लाखको पर्चेस गर्थ्यो भने हामीले यहाँनिर 1 लाखको राख्थ्यौँ, तर चाहिँ पर्चेस केही पनि गरेको छैन, त्यसैले हामीले यहाँनिर जिरो राखेको छौँ। यदि कुनै आइटमहरू सोल्ड गरेको छ, सेल गरेको छ भने, डिस्पोज गरेको छ भने त्यसलाई यो रोमा हामीले राख्नुपर्ने हुन्छ। टोटल डिप्रिसिएबल बेस आउँछ, त्यसपछि डिप्रिसिएबल बेस अनुसारको पर्सेन्टेज जसलाई राजकट्टी दर भन्ने गरिन्छ। यो कम्पनीले लिएको पोलिसी अकर्डिङ चाहिँ राजकट्टीका दरहरू राख्नुपर्ने हुन्छ। जस्तो ल्यान्ड एन्ड बिल्डिङमा 5%ले राजकट्टी गर्नुपर्ने हुन्छ, अफिस इक्विपमेन्टमा 25%, भेहिकललाई 20% र प्लान्ट एन्ड मेसिनरी 15%ले राजकट्टी गर्नुपर्ने हुन्छ आयकर ऐन अनुसार। त्यो अनुसार हामीले राजकट्टीको अमाउन्टहरूलाई क्यालकुलेट गर्छौँ। यो 3,50,000मा चाहिँ ल्यान्ड भएको हुनाले राजकट्टी नगरिएको हो। यसलाई चाहिँ अझै छुट्टै हामीले केसमा पनि यहाँ देखाउन सक्छौँ, माथिपट्टि ल्यान्ड भनेर पनि राख्न सक्छौँ। जे होस् ल्यान्ड छ भने चाहिँ त्यो फिगरमा डिप्रिसिएसन हुँदैन। ल्यान्ड र बिल्डिङ दुईवटै छ भने माथि तपाईँले एउटा कलम इन्सर्ट गरेर ल्यान्डको भ्यालु यहाँ राख्ने र बिल्डिङलाई यहाँनिर राखेर बिल्डिङको डिप्रिसिएसन चार्ज गरेर यहाँनिर सेड्युललाई रिएरेन्ज गर्न सक्नुहुन्छ। यो केसमा ल्यान्ड मात्रै भएको हुनाले यसलाई चाहिँ हामीले ओपनिङ ब्यालेन्स देखायौँ र क्लोजिङ ब्यालेन्स पनि ल्यान्डको 3,50,000 नै हुने भयो। यसरी सेड्युल 3.1 पनि कम्प्लिट हुन्छ। यसरी हामीले फाइनेन्सियल स्टेटमेन्ट तयार गर्दाखेरि जे जति हामीले नोट्सहरू बनाउनु पर्ने हुन्छ त्यो लगभग हामीले कम्प्लिट गरिसकेका छौँ। हेरेर तपाईँले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। अब तपाईँहरूलाई मलाई लाग्छ कन्फिडेन्स पनि तपाईँहरूलाई आइराखेको होला। यही तरिकाहरू तपाईँले फलो गर्दै जानुहोला। फाइनेन्सियल स्टेटमेन्ट बनाउने बुझ्ने एकदम इम्पोर्टेन्ट रहन्छ। कर सहयोगी बन्नको लागि तपाईँले फाइनेन्सियल स्टेटमेन्टमा राम्रो एक्सपिरियन्स चाहिँ तपाईँले चाहिने हुन्छ। त्यसैले मैले देखाए जतिका कुराहरूलाई प्र्याक्टिसमा इम्प्लिमेन्टेसन गर्दै जानुहोला र थप नयाँ कुराहरू पनि आउन सक्छ। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, प्रश्न गर्नुहोला, मैले पनि सक्दो राम्रो रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, साथीहरूमा सेयर पनि गरिदिनु होला र च्यानल तपाईँलाई मनपर्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियोहरू ल्याउँदै जाने नै छु। अहिले यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। नमस्कार।